राष्ट्रपति पनि त महिला थिए हाम्रो, होइन? प्रधानमन्त्री त अहिले महिला छन्। यो अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री पनि त महिला हुनुहुन्छ नि। आज देश चलेको छ त, यत्रो निर्वाचन आएको छ त। महिला भनेर तपाईँहरूले लेख्नमा कन्जुस नगर्नु होला। महिला भनेको एउटा घरको आमा पनि हो, दिदीबहिनी पनि हो र घरको भाउजूभरि पनि हो। र घरमा दिदीबहिनी आमा छैन भने घर शून्य हुन्छ। त्यसरी नै क्षेत्रको नम्बर ५ ले यो पल्ट महिला पाएको छ र महिलाले सम्पूर्ण एउटा ग्रास लेभलको व्यक्तिदेखि उच्च स्तरको व्यक्तिसँग घरमा गएर काम गर्न सक्छ, उहाँहरूको विकासको काम गर्न सक्छ, उनीहरूका महिला हिंसा सम्बन्धी काम गर्न सक्छ। अहिले मैले 20औं वर्षदेखि राष्ट्रिय महिलाबाट महिला हिंसा सम्बन्धी राष्ट्रिय महिला अधिकार मञ्चबाट नेपालभरि कार्यक्रम चलाएको छु। मैले महिलाहरूको नागरिकताको विषयमा चलाएको छु, महिलाहरूको रातो पासपोर्टमा चलाएको छु, महिलाहरूको तपाईँको त्यो महिलाहरूलाई एउटा भन्छ धनी पूर्जा सँगै संयुक्त धनी पूर्जा भनेर श्रीमान श्रीमतीको नाममा संयुक्त धनी पूर्जा भनेर कार्यक्रम गराएका छौँ हामीले। धेरै महिलाहरू हिंसा पीडित छन्, तिनको लागि मन्दरा पौडेलको प्रतिनिधित्व चाहिन्छ र संसद र सभासम्ममा गएर पनि मैले यो काम गर्न सक्छु र बोल्न सक्छु, खट्न सक्छु। गरिबीहरूलाई एउटा घर, एक कट्ठा जमिन र एउटा घर, एउटा गाई भनेर बिपीको सिद्धान्त लिएर आएका नेपाली काङ्ग्रेस र हामी त्यो काम गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ।